नमस्कार, म सूर्य विष्ट। यहाँ चाहिँ निजी स्वास्थ्य संस्था सम्बन्धी कार्यक्रमको संयोजकको रूपमा काम गरिरहेको छु। आज चाहिँ हाम्रो केही मेडिकल हलमा चाहिँ हामीले अनुगमन गरेका छौँ। हिजोको न्युज अनुसार केही गुनासो आइसकेपछि हाम्रो टोली चाहिँ स्वास्थ्य कार्यालयबाट केही मेडिकल हलमा अनुगमन गरेका थियौँ। यो अनुगमनमा जस एक दुईवटा मेडिकल हलमा चाहिँ हाम्रो कार्यविधि अनुसार सबै कुराहरू फार्मेसी दर्ता, क्लिनिक दर्ता, प्रयोगशाला दर्ताहरू पाइयो र केही मेडिकल हलमा चाहिँ अब फार्मेसी भएको ठाउँमा क्लिनिक दर्ता बिना नै चेक जाँच गरेको पाइएको छ। सो सम्बन्धमा हामीले मौखिक रूपमा त्यही सुझाव दिएका छौँ भने अब लिखित रूपमा पनि हामी उहाँहरूलाई जानकारी गराउँछौँ। अब यो जाँच चाहिँ अब विशेष गरेर अब लिखित रूपमा हामी यो पारस मेडिकल हल, त्यस्तै गरेर मोहन मेडिकल हललाई चाहिँ हामीले लिखित रूपमा र मौखिक रूपमा सुझाव चाहिँ दिनेछौँ। यो अनुमान आज चाहिँ हाम्रो सरोज मेडिकल चौरा, पारस मेडिकल चौरा, ममता फार्मेसी चाहिँ आज बन्द रहेछ। त्यो चाहिँ अब अर्को दिन चाहिँ हामी गर्छौँ। रोहित मेडिकल हल, त्यसै गरेर मोहन मेडिकल हलमा आज चाहिँ हामीले अनुगमन चाहिँ गरेका छौँ। यस्तो कैफियत पटक पटक देखियो भने आज पहिलोचोटि चाहिँ हामीले अब लिखित रूपमै चेतावनी दिन्छौँ। दोस्रो पटक देखियो भने कारबाहीको लागि चाहिँ हामी जिल्ला प्रशासनमा सिफारिस चाहिँ गर्छौँ।
अब धनगढीमा खान, बस्न र कार्यक्रम हलका लागि होटल जियान हस्पिटालिटी।